तिमी ग्ल्यामर छैन भन्दा पनि सबैजना हुँदैन। म र एन्जेलाको टर्न छ, अब के हुन्छ कसो हुन्छ तिमीले त सिकिसकेको।
गाइस, हाम्रो नानाले सिकाउनु भयो कि अनि यहाँ कसरी काट्नु हुँदैछ।
अनि टिकटकमा होइन, युट्युबमा भन्छ मतलब।
होइन, त्यहाँ यत्रो स्टिकर लगाइदिन्छ।
चन्द्रमाया।
हजुर खोमा।
म चाहिँ आज बिटिएस मात्र लिने हो, बिटिएस बिहाइन्ड the scene के के हुँदैछ।
तिमी बेसी बोल्दा रहेछ, जहिले गरिरहन्छु म भन्दैछु।
हेलो एभ्रिवान, सेवा नमस्ते सबैजनालाई। Welcome welcome back to my channel. It's me Angela Rai. नयाँ भिडियो लिएर आइसकेको छु। अनि आशा गर्दैछु हजुरहरू एकदमै एकदमै सन्चै हुनुहुन्छ है। म नि एकदमै सन्चै छु। अनि 1 गतेदेखि चाहिँ एकदम बिजी भइरहेको थियो। 1 गते नि त्यस्तै घुम्नु गयो, 2 गते यता अब यताउता काम गरियो, तर त्यस्तै भयो होइन। अनि 3 गते आन्टीको बिहे, 4 गते माइपोखरी गयौँ, अनि हिजो 5 गते सन्दकपुर गयौँ, अनि आज 6 गते। अनि आज चाहिँ अब यतै घरमै अब के कामहरू गर्नुपर्छ होइन। अनि त्यही हो गाइस, अनि त्यही हो कि त्यही हो भन्दा हेर्नु न। अनि अहिले अघि बिहान अलिकति एक दुईवटा क्लिप लिएको छु, म यता जोडिदिन्छु होइन। अन्त हाम्रो आज चाहिँ अङ्कल फिर्किनु भयो, अनि भोलि रिस्ता नाना जानुहुन्छ होला, अनि आन्टी नानाहरू चाहिँ एक दुई दिन बसेर फिर्किनुहुन्छ। अनि त्यही हो, अब यो भिडियोमा के कसो हुन्छ म तपाईँहरूलाई मतलब अब यो भिडियो भन्दा नि अब आज के कसो गर्छु म यो भिडियो मार्फत तपाईँहरूलाई देखाइ नै हाल्छु है। अनि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला। गाइज हेर्नु, चुल्हामा काम गर्ने कोही यो कराई अहिले भर्खर यहाँ माथि रुममा बस्नुभन्दा अगाडि कराई छोएको कि हेर्नु न यस्तो भयो। अनि म चाहिँ अब खानाहरू सबै खाइसक्यो होइन। अनि त्यसपछि चाहिँ म यहाँ रुममा आएर बसिरहेको छु। अब एकछिन रेस्ट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि मम्मीले चारोहरू पकाउनु यताउता भन्नुहुँदै थियो। अनि त्यो मम्मी घाँसमा जानुभएको छ अहिले। अनि मम्मी आउनु भएपछि बोलाउनुहुन्छ, अनि हामी जाने। त्यति बेलासम्म चाहिँ म एकछिन रेस्ट गर्छु, किनकि हिजो एकदम गल्यो। अनि आएर नि अब खानाहरू पकाउनु यताउता गर्नु सघायो मम्मीलाई होइन। अब मम्मी एक्लै हुनुहुन्छ नि त, अनि त्यही भएर अब मम्मीलाई सघाउनु पऱ्यो है। अनि अब गलेँ यताउता भनेर सुत्दा नि हुन्थ्यो, रेस्ट गर्दा नि हुन्थ्यो, तर मैले मम्मीलाई हेल्प गरेँ। अनि अब त्यही हो। यहाँ हाम्रो अङ्कल र आन्टी चाहिँ आलु पोडी खानुहुँदैछ। आन्टी, हिजोको हिँडाइ कस्तो थियो?
हिजोको हिँडाइ त एकदम राम्रो, तर आज चाहिँ यहाँ पोको परेछ।
पोको परेछ भन्नुहुँदैछ। खतरा, सानी सुतिरहेको होला अझै।
सुतेको सुतेको छ।
हाम्रो अङ्कल त जानुहुन्छ आज।
बुढाबुढीको बिछोड हुने दिन हो।
रुनुहुन्छ है अङ्कल, नरुने। हिजो त मेरो बुढी मेरो बुढी भन्दै लग्नु हुँदै थियो बिचरै। अनि एक दुई दिन बस्नु भएको भए हुने, आन्टीहरूसँगै जानुभएको भए हुने।
मलाई आन्टीले जा जा भन्दै थियो नि।
ए, आन्टीले नै पो पठाउनु हुँदैछ? माग होला, होइन होला त्यस्तो त। हो।
आज बस्नु भन्नु त मान्नु हुँदैन।
मान्नु हुँदैन।
आएर अब दबाई खानु पर्यो, रुगा पनि लाग्यो।
अब कहिले अङ्कल त हिजै जान्छु भन्दै भन्नुहुँदै थियो।
रुगा त हिजै। आज पनि त्यस्तै नै हुँदैछ।
हो गाइज, हामी हिँड्दै हिँड्दै गएको बाटोहरू यता छ। यतादेखि उता कता कता। भरे दिउँसो त अलिअलि घाम लाग्छ कि भनेको, तर के लाग्थ्यो होला र हौ। यहाँ निस्किनु निस्किनु चाहिँ खोज्दैछ घाम। ल बाई बाई अङ्कल। बिस्तारै चाहिँ। हिजो चाहिँ रिस्ता नानालाई तिमी रहेछ लोदर भन्दै आज मलाई अङ्कलले त।
त्यो रिस्ता लोदर रहेछ नि है।
झन्डै रुयो बिचरा।
अब गाइज, मलाई कम कम त कराउनु हुँदैछ, छिटो गर न भिडियो भन्दै।
म त अनि बोली पो बस्छ हौ, भ्लग गर्नु छोडिहालेर।
सिस्नुसँग क्या दामी माम खानु हुँदैछ। म नखा भनेको, मलाई पनि खानु मन लाग्यो।
कस्तो मजा आइरहेको छ।
नानाहरूसँग मुकबाङ गर्ने भनेको, तर आज गरिएन, हामी अलिक पछि गर्ने नि।
Always next time. तर यही पनि हो नि मेरो मुकबाङ, देखाइदिनु न।
ल, हाम्रो नानाको, हाम्रो नानाको मुकबाङ।
होइन?
हाम्रो मम्मी चाहिँ कहाँ माथि चढ्नु भएको?
भात चाहिँ यति नै। यो अलिकति हालेर छ। अलिकति दामी।
भयो भयो, अलिकति हो।
यो लगाइदिएँ ल।
म त बिहानै उठेर खतरा काम गरेँ। बेसी काम गरेर होला खानु नि मन लागेको छैन मलाई, तर म खान्छु दामी पारा। सोम सोम खानुपर्छ।
हामी पो छिटो उठेर काम गरेको त, त भर्खर उठेको।
अँ हो, रिस्ता नाना गाईहरू धुनुभयो, अप्सरा नानाले सुँगुर चारोहरू सब लाएर।
माम खान त पनि।
ल अब खाने। हाम्रो बुढी मान्छे हेर्नु न, चन्द्रमाया।
हजुर कोमा।
धेरै दिन पछि हाम्रो कोमालाई भिडियोमा सन्चै हुनुहुन्छ?
सन्चै बिसन्चो नि कोमा।
बिचरा त कोमालाई घरिघरि यस्तो इरिटेट गर्दो रहेछ, मैले थाहा पाएँ, यता देखा म भन्छु। यसले चाहिँ कि कोमाहरूको भिडियोहरू कसरी गर्नुपर्छ भने नि उनीहरू सरी उनीहरूले उहाँहरू जे गरिराख्नु भएको छ आनन्दले फोर्सफुली लाइक अगाडि क्यामेरा तेर्साएर बोलिदिनु न भन्ने टाइपले गर्ने होइन क्या, बुझिन?
ला हो।
उहाँहरू काम गरी हिँड्नु हुँदैछ भने आफै यत्तिकै खिचिराख्ने, आफै बोल्ने, इन्टरेक्ट गर्ने, त्यसरी गर्ने हो।
म
अनि तैँले जब अगाडि यसरी क्यामेरा गरेर सन्चै हुनुहुन्छ अरे कति पछाडि भेटेको जस्तो त्यसरी गर्ने होइन क्या।
धेरै पछि।
धेरै पछि गरेको हो। ए हो, भिडियो तिमीले
कोमाको त धेरै पछि हो, धेरै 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 पछि हो।
मैले त तेरो भिडियो त हेर्दिनँ, प्ले गरिदिन्छु, छोडिदिन्छु, सबै हेर्छु।
हाम्रो कोमालाई त मैले कति एक हप्ता 2 हप्ता।
गर्नु मतलब गरिराख्नु, बट then अब हुन्छ नि, किन भन्दाखेरि अब म गइसके पछाडि त तेरोमा कोपा कोमालाई हेर्न मन पराउनु हुन्छ नि त कति धेरै।
अँ हजुर।
त्यति बेला चाहिँ अनि गर्नु ओर्नु, तर यसरी होइन कि जस्ट टक्क गरेर गरिदिने होइन कि, जे जे गरिराख्नु हुन्छ पछाडिबाट हुन्छ कि हिँडिराखेको हुन्छ कि उहाँहरूलाई थाहा नै हुँदैन, गरिदिनु बिर्सिने,
मलाई त के भन्नुहुन्छ, भिडियो बनाउँछु कि अनि कस्तो कस्तो अब उहाँहरूलाई त्यो ऊ के
कहाँ कहाँ जान्छ होला, अब म यसरी हिँड्नु पनि सक्दैछुइनँ भन्ने टाइपको होला नि त।
नगर है, नहाल है, त्यो त हटाए भन्नुहुन्छ।
बिचरा नसोच्नु, त्यस्तो केही हुँदैन, बुढाबुढी मान्छे त्यस्तै त हो नि, जे छ त्यही मन पराउनुहुन्छ, हामीले जे छ त्यही देखाउँछौँ,
अनि त्यही भएर म आजकल बेसी भिडियोमा ल्याउनै छोडेको क्या हाम्रो कोमालाई।
गर्दा हुन्छ। तर त्यो एनी टाइम त्यो उयो होइन, किन भन्दाखेरि मान्छेको मुड पनि त हो।
एनी टाइम नै होइन।
अनि हामीले कोपा कोमालाई त्यसरी त्यो पुरै त्यो कन्टेन्ट वाइज पनि देखाउने होइन नि त, किनभने जस्तो छ जति छ अलिअलि त्यसरी गर्ने हो क्या।
कस्तो लएछ
अनि उहाँहरूको नि मुड कहिले के भइरहेको हुन्छ, हामीलाई पनि एनी टाइम भिडियो बनाउँछौँ भन्दैमा भिडियोमा आउनु त मन पर्दैन नि त।
मन पर्दैन।
त्यस्तो हो क्या, सब कुछ बुझेर अब मिलाएर just make it raw and so एकदम नेचुरल वेमा क्या, जे छ त्यही।
तर कोमालाई त म त क्यामेरा अन अफ क्यामेरा नि यत्तिकै जिस्काइ नै रहन्छु, चन्द्रमाया भन्छु।
आउँछ आउँदिन र।
तै त हो गाली खाँदै कोपा कोमाको गाली खाँदै बस्ने, हामी त एक दुई दिन एक दुई दिन त हो नि कोमा,
हजुर कोमा।
अँ हो त नि, हो त।
कोपाको गाली खान्छ यही,
आमा आमा बाबुको पनि उही
अँ हो त होला अरे।
यसले नै काम गर पनि तै, गाली खा, कोपा कोमालाई हेर तै, सबै त हो नि।
दिया दिया दिमालाई दिया
I'm so proud of you. त्यही भएर गाइस सबैले भने, मैले भनेको कि एन्जलाको च्यानल चाहिँ do subscribe भनेर।
Do subscribe. Guys, हाम्रो नानाले करेन्ट पकाउँछु भनेर बस्नु भएको एक वर्ष भइसकिसक्यो। खै भक्कै बस्नु नाना, 2 बज्नु लागिसक्यो। प्लिज
के भनेर पठाउन आँटेको थिएँ कि तपाईँलाई, मैले बिर्सेर साइडमा भ्लग आएर।
हेर्नु न। लु छिटो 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 न।
बनाउँदैछु हौ,
खै हेरौँ साँच्ची म त
उ गर्दैछु, म पख्न म बनाइदिइहाल्छु नि त्यस्तो त। यो त नि सुजिङ रोनीको बायाँ हातको खेल हो, बायाँ हातको खेल।
my गड थुकाइसकिसक्यो।
हिजो नै हामीले खाएको बनाइदिन्छु। रोजलिन, त, म, नयन, रिस्ता, अनि त्यस पछाडि फेरि आलुहरू लिएर अनि गोठतिर चलिदिउँ ल।
ओके, गेटतिर जानुपर्छ अब।
के भनेको प्रेमिकाले चाहिँ?
प्रेमिका होइन हौ, सुमिना हो।
सुमिना हो? कस्तो प्रेमिका जस्तो पो स्वर सुनेको मैले त। अनि कस्तो सालेहरू भन्दै भन्छ भन्छु नि म चाहिँ।
होइन सुमिना,
हो त, अनि कसरी पो म त्यसलाई कराउन आँटेको थिएँ होइन त।
सुमिना हो सुमिना।
तिमी भन्, तिमी कि के भन्छ?
तिमी
अँ, तिमीहरू भनेर नि नर्मली बोल्छ नि त, अनि दिदीहरूलाई कसरी तँ भनेको भन्दै भन्दै थिएँ। मतलब कपिराइट इस्युज त किन कपिराइट?
केमा ला तपाईँको भिडियो हो?
आजको भ्लग त तर
नानाले पकाउँदैछु भन्नुहुँदैछ, साँच्चीकै पकाउनु हुँदो रहेछ। म त त्यसै पो भन्नुभएको होला भनेको त। अब यो करेन्ट खाने हो, त्यसपछि गोठतिर लाग्दिने हो साथीहरू। भयो नि पुरानो। गाइज के भन्नु, आज नेट क्या खतरा चलिरहेको छ। ल साथीहरू, नानाले खाजा नि बनाइदिइसक्नुभयो।
म त लाइन पो आएछ भन्नु।
अब खाने हो spicy spicy. Oh my God, मलाई बोलाएको।
रिस्ता र उयोलाई बोला त। रोजलिन।
ए रोजलिनलाई त बिर्सेछु पो, भाग लाउनु हुँदैछु नि नानाहरूले।
आलु खाँदा खाँदा
हाम्रो आन्टी चाहिँ आउनु भएकोदेखि मकै ए आलु मात्रै पोली खाँदै बस्नुहुँदैछ। अब हामी नि गोठमा आलु लग्ने अनि पोली खाँदै काम गर्ने।
के गर्ने गोठमा चाहिँ?
चारो पकाउनु। यस्तो आलु नि होइन, तल अङ्कलहरूकोदेखि लिएको यत्रो यत्रो छ नि आन्टी।
फेरि यो अरू आलु भन्दा यो छिटो पाक्छ पो त।
कस्तो लिटिक्क अलिकतिमै हुने रहेछ। यो आलुलाई त के पो भन्छ आन्टी?
खै उसले त डिजिरे भन्छ।
डिजिरे आलु यत्रो यत्रो फलिरहेको छ गाइजहरू। आगो ताप्दै नै गर्नुपर्छ। आज चाहिँ अलिक दिन तर सेम सेमै हो, हिजोको जस्तै अलिअलि घाम लाग्दै। अच्छा छ यहाँ मलाई के लेटेको
भाकल चाहिँ पुरा गर्नु पाइयो।
भाकल चाहिँ पुरा गर्नु पायो थियो।
गर्देऊ न म र मम्मी
रेडी भएर आउनु भएको छ यता। गाइज अहिले हामी चाहिँ कता गोठतिर जाँदैछौँ है। हजुर यहाँ हेर्नु न, मेन त यता हुनुहुन्छ नि आमा, गमबुट लाउनु भएर एङ्गसको डोको बोक्नु भएर उहाँहरूलाई एकदम खुसी, एकदम खुसी भइरहनु भएको छ। हेर्नु न आमा, अब घाँस काट्नु हुने अरे, चारो पकाउनु हुने अरे, अब भोलि जानुहुने नि त, अनि आज सबै एक्सपिरियन्स गरेर जानुहुन्छ, जानुहुने अरे। गोल्डन बुट लगाएर, गोल्डन बुट। हामी चाहिँ गोठ आइपुग्यौँ होइन। अब म चाहिँ आज बिटिएस मात्र लिने हो, बिटिएस बिहाइन्ड the scene के के हुँदैछ, सिजलिङ नाना र रिस्ता नानाको बिटिएस।
नानाले दह्रो घाँस काट्छ, चारो पकाउँछ, त्यसको लागि हेर्दै गर्नुहोस्।
यस बिटिएस, मेरोमा बिटिएस आजको।
अहिले त एउटा त नाइजेरियन पनि जन्माएछ।
अमेरिकन गाईहरू अरे हौ, हेर्नु न।
बहिनी यहाँ आइज त।
ओके।
नि त्यस्तोवाला। ओइ उहाँ उठ्न कहाँ राम्रो आउँछ?
यो नि बिटिएस। लु कहाँ उभ्नु हुने, लु छिटो त्यहीँ हो। ला मैले सुनिनँ, सुनिँदैन होला।
यहाँ अहिले गोरु लात्ताले दिन्छ, रड्डी हुन्छ।
यहाँ आइज न, यहाँ।
लाताले त हान्दैन। ओके।
Wow, I'm loving it.
त्यो सकिस् भने नि, सबै सकिस् भने सुई सुई घुमा न, सुई सुई।
तिमी बेसी बोल्दा रहेछ, जहिले गरिरहन्छु म भन्दैछु। जिन्दगीको गोरेटोमा तपाईँहरूले कहिले देख्नु भएको छैन होला गाइज यस्तो। हेर्नुहोस्, इन्जोय गर्नुहोस्।
तैँले त कहिले देखेको थिइनस् कि गाइजहरूलाई भन्छस्।
त्यही त भनेको।
ल अब पर पनि
टिम हो नि त, हामी दुईजना टिम हो।
टिकटक पनि बनाउनु होला दुईजना।
हेर्नुहोस् है गाइज, हामी चाहिँ मामा घरमा यस्तो गर्छौँ, एकदम मजा आउँदैछ।
ल
यत्रो दिनको आज मेरो बेस्ट डे हो।
होइन यस्तो नि त, हामी आएको
गाइज अहिले रिस्ता नानाले क्या खतरा चारो काट्नु भयो है।
म त ग्ल्यामर सँगसँगै यस्तो कामहरू पनि गर्छु नि।
आम्मा।
होइन ऊ त अल इन वान हो नि त, हामीलाई त के गर्न आउँदैन, उसलाई त फेरि सब थोक आउँछ, सबै
म ग्ल्यामर होइन, हिजो 3 बजी रातिको ग्ल्याम भइरहेको थियो।
गाइज होइन 3 बजी हामी हिजो उयो गएको नि होइन, सन्दकपुर गएको नि होइन, म चाहिँ उठेर नि कसम भनेको ला सरी सरी कसम भनेको भन्ने बानी
जति भने पनि भन्छ भन्छ, सरी सरी किन भन्छ?
अस्ति कमेन्ट नै आइरहेको थियो सिजलिङ बहिनीले चाहिँ भन्नु होला।
होइन म हटाउनु नै ट्राई गरिरहेको छु, बिस्तारै हुन्छ नि त, एकैचोटि हुँदैन। अब त चुरोट तान्छस् होइन, एकैचोटि सट्ट त छोड्नु सक्दिनस् नि त, बिस्तारै बिस्तारै छोड्नुपर्छ नि त। हो त्यस्तै हो क्या, अनि म बिस्तारै बिस्तारै छोड्छु। अनि जाने भनेर म चाहिँ कपाल सबैले यस्तो गरेर गरिरहेको छु होइन, रेडी भइसक्यो होइन, ऊ त पुरा टल्किरहेको छ बिहान आधा रातमा क्या, मेकअप गरेर क्या अब।
राति।
हिजो उँभो जाने बेलामा।
जाने बेलामा क्या।
म ग्ल्यामर हो नि त गाइज,
अनि त पनि त यहाँ ले न, यहाँ हेर्नु न, यो पनि पुरा उसको कपालहरू बाटिहालेछ होइन। अनि हिजो म आधा बाटोमा पो देखेको, कति बेला उठेर कपाल बाट्नु नि भ्यायो भनेर क्या, यस्तो छ मेरो बहिनीहरू।
2 बजी नै उठेको।
अँ साँच्चीमा त।
पुरा हल्लेछ यो फोटो त।
म त जति बजी उठ्नु पर्यो भने
फुल फ्रेममा खिच्यो भने राम्रो देख्दैन मलाई। अझै खिच।
त्यही अब यहाँदेखि चारो पकाउनु हुन्छ, चारो पकाउनु हुन्छ अनि घाँस काट्नुहुन्छ।
अँ अब जाने हामी सबै खिच्दै बस्ने, हेर्दै गर्नु होला।
हामी झन् म त आज त बिटिएस मात्र।
के छ त?
BTS behind the scene.
ल जा।
गाइज यहाँबाट हाल्नु जानु हुँदैछ, हेर्नु हाल्नु हुँदैछ, हाल्नु भयो। म यति चारो के भन्छ, मैले यति हालेँ भने जे भन्यो त्यही किनिदिन्छौ ए दिन्छौ भन्नुहुँदै थियो। मम्मी यता हेरेको हेरेकै। लु लग्नु अब यो मम्मी। आज त म त यत्तिकै क्यामेरा तेर्साउने हिँड्ने हो। आज त म त क्यामेरा तेर्साउने हो, हिँड्ने हो। अब अझै म ल्याउँछु दिनी भन्दै जानुहुँदैछ।
म किन भन्दाखेरि हामी त यसरी एकछिन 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 नै गरिराखेको हो नि त सधैँ पनि। अनि यसको लागि मेमोरिज होस्, अन्त आमाहरूले पनि सबै हेर्नुहुन्छ यताउता होइन, यसकैमा क्याप्चर होस् भनेर। लु ल्याऊ।
लु है लु, म चाहिँ यस्तो काम गर्छु है, मेरो आमाहरू पनि हेर्नु पत्याउँदैन नि तपाईँहरू मलाई।
रिस्ता नानाको क्यामेरामा।
केनी दादा, आमा, सुनिता।
ल।
कहिले कहिले नाटक गर्नु त मजै छ। नट नाटक, नाटक एज इन अब
गाइस, रिस्ता नानाले गरेको भएन अरे, अनि नाना
अरे सिजन
त्यो होइन, यसरी तैँले बिस्तारै गर्छ नि, यसरी ख्वाप ख्वाप गर्ने क्या, अलिक बल लाएर।
नै जानुहुँदैछ सिकाउनु।
प्रो है गाइस, प्रो।
के गर्नु, आफू त भने त एक्टिङ होइन, आफू त साँच्चीकै गर्छु। तर साँच्चै गर्नु पऱ्यो भने त एन्दादा म घर उचालिदिन्छु नि है मजाले सबै यता उता।
हो काम त।
अनि मेरो चाहिँ एक्टिङ हो।
होइन, तिम्रो एक्टिङ होइन, हामीले चाहिँ एक्टिङ गरेको, तिम्रो चाहिँ बाध्यता हो।
रहर।
ल्याउ गर हाल अलिअलि, तर होइन अहिले यति नै, अहिले भएर पल्टाउनु पर्छ, पल्टाउँदै पल्टाउँदै गर्नुपर्छ क्या।
रहर। हाम्रो फेरि मभन्दा फेरि बेसी चाहिँ नानालाई बाहिरको काम
तर खास
उयो कस्तो राम्रो दिएको।
आउँछ। म त गर्ने भनेको भात पकाउने त्यति मात्रै हो।
म भातहरू धेरै पकाउँदिनँ नि त फेरि, त चाहिँ भित्रको काम गर्छस्।
म भित्रको काम।
सबैलाई सबै आयो भने त नि कहाँ हो, अनि अलिअलि पो आउनुपर्छ ठिक्क ठिक्क। यसको भिडियो गरिदिन्छु ल। बा उयो गरेको जस्तो उचाल्दैछ पो।
गाइज, यो चाहिँ रिल्सको लागि हेर्नुहोस्, बिटिएस यता छ।
ल अब के गर्नुपर्ने?
अब घाँस काट्नुपर्ने।
अँ हुन्छ, तिमीले भयो भने भयो।
कस्तो राम्रो आएको।
त्यति त म ट्रस्ट गर्न सक्छु नि तिमीलाई।
यतिको।
Very nice.
यहाँ के के हो के के गर्नु हुँदैछ।
के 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 भाँडाकुटी खेलेको जस्तो लाग्यो तँलाई?
भाँडाकुटी।
काम गर्नु छैन नि त्यस्तो।
अनि के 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 के?
त्यसलाई काम भन्छ।
कुच्चो नि झिक्ने बेला भएछ हौ।
अब हामी के गर्नु? अब हामी के गर्नु?
हामी के गर्नु होइन, त चाहिँ खिचेर बस, यसले चाहिँ घाँस काट्छ, म घाँस काट्नु सिकाउँछु।
ल।
एक्ज्याक्टली, सिकाउँछु।
ल, हाम्रो आलु नि पोल्दैछ, हाम्रो आलु नि पोल्दैछ।
गर्छु घरि त।
पाक्नु लागिसक्यो हाम्रो आलु नि।
भर्खर हालेको छौ त चाहिँ।
यो त हालिदिन्छु।
ओइ नगर, टिकटकमा हालिदिन्छ क्या कसम भनेको।
गाइस, यहाँ नानाहरूले के के गर्नुभयो कि त्यो चाहिँ म कट गर्छु कि।
ल, त्यो चाहिँ टिकटकमा होइन, युट्युबमा भने चाहिँ मतलब
होइन, त्यहाँ यत्रो स्टिकर लगाइदिन्छ।
नगर, टिकटकमा सब कट गरेर हालिदिन्छ क्या, म झ्याउ।
अँ, त्यो उवाला नि हालिदिइरहनु भएको थियो।
अहिले पनि पहिला त सिजलिङ रोहिणीको मात्रै हुन्थ्यो होइन भ्लगको क्लिप।
अहिले त
अहिले त
अहिले त म त छक्कै, अस्ति मैले टिकटक डाउनलोड गरेपछि होइन हेर्नु थालेँ।
तैँले होइन, तेरो पहिल्यैदेखि नै हुन्थ्यो तेरो पनि, तर त्यसो तँसँग टिकटक थिएन नि त। अब यता नेपाल आउँदा त ढुक्कै चलाउँछस्, त्यही भएर त्यस्तो भयो।
मेरो चाहिँ कहिल्यै देखेको थिएन त्यो अङ्कललाई जिस्काउँदै गरेको वाला।
अन्त गाइस, म एउटा कुरा भन्न सक्छु, प्लिज हामीलाई फेमस भन्नुहुन्छ भने भन्नुहोस्, भाइरल चाहिँ नभन्नुहोस् न।
अँ छ्या।
कस्तो लाग्छ।
I'm not even famous, viral पनि नहुन्छ हामी ठिक्क।
होइन, त्यो मान्छेले अब चिन्छ फेमस, त्यो त अब नर्मल हुन्छ नि त। उयो त तिमी त भाइरल छौ है भन्छ नि, कस्तो लाग्छ।
कसको गाडी?
रोशन अङ्कल।
अस्ति त्यसरी भन्दै थियो त।
रोशन दाजु।
सुन्नु नि भयो हजार भन्नुहुन्छ।
होइन, त्यो भाइरल र फेमसमा कति डिफ्रेन्स छ नि। भाइरल भनेको त्यो अलिकति कस्तो टाइपको वर्ड लाग्छ मलाई।
यता यता हेर्नु न अलिकति।
लु, यता मम्मीको नि ज्यादैछ।
दिदीको पनि भिडियो पो गरिदिनु पऱ्यो यस्तो भएर। मजाले नै गर्नु।
हाम्रो रोशन अङ्कलको गाडी। रोशन अङ्कल।
तैँले ग्ल्यामर
यो चाहिँ
कस्तो तिमी ग्ल्यामर छैन भन्दा पनि सबैजना हुँदैन।
ल ल।
म ग्ल्यामर।
आज आएर मनमै लाग्ने भनेछ होइन।
यो चाहिँ फोटोको बिटिएस।
फेरि गाइस, गाउँघरमा इङ्ग्लिस नबोल्न भन्छ।
ठाउँ अनुसार हो नि त नि, हो त नि।
कस्तो हाँस उठेको अस्ति म घरमा आएर सम्झी सम्झी।
अस्ति मामाहरूसँग राति गफ लाउँदा पनि पुरा उसको इङ्ग्लिस पो छाड्दै थियो।
के भन्नु।
अब बुझ्नुहुन्छ तर
ओइ, कहिले भने इङ्ग्लिस कहिले
सानी।
अस्ति मैले क्या but you know what
सानी, के खोज्नु भएको? के खोज्नु भएको?
तर कसम मैले गरेको होइन, त्यो यादै हुँदैन।
है, आइसेलु। Oh my God, हाम्रो सानी चाहिँ ऐसेलु खोज्दै।
कस्तो राम्रो आइरहेको।
यता चाहिँ फोटोको बिटिएस फोटोग्राफर।
हाम्रो नाना।
अलिकति सिधा उभ्न त्यसरी।
ग्ल्यामर, ग्ल्यामर।
यहाँ चाहिँ नि बेसी यसरी देखिरहेछ क्या, यसरी अघिदेखि भन्ने गर्छु, ग्ल्यामर कि ग्ल्यामर भन्छ हौ।
आइया ग्ल्यामर।
त्यसरी त्यति साह्रो होइन, बाङ्गो नगर,
ग्ल्यामर।
नर्मल पोज then, बस त, अनि डोको साइडमा राख।
डोको बुन्ने नि गालो।
एकछिन ल, एकछिन छोड छोड न, म सिकाउँछु।
ल यहाँ चाहिँ हाम्रो नाना घाँस काट्नु हुँदैछ, हेरौँ।
कम्ती कम्ती पक्रिनुपर्छ नि त।
होइन, खै एकचोटिले त मलाई हेर, अनि त्यस पछाडि गर, अहिले टिच you.
नाना, म पनि गरेँ नि एकचोटि।
ल एकपल्ट हेर ल।
हुँदैन सानी, हात काट्छ। ओ टाइटल पनि म त जे हो तेरा रिस्तालाई घाँस काट्नु सिकाउँदै हाल्छु नि म त फेरि। भएन हौ नानी, भएन, यहाँले त
यहाँ पत्तामा हो।
केही हुँदैन।
ल यो दिनु पर्दैन होला, एकछिन त होला।
होइन, दिनुपर्छ नि,
त्यो त क्यामेरा
मजाले गरे।
यो एन्जेलाले गरिदिनुपर्छ, मैले चाहिँ हेर्नुपर्छ।
अँ, एन्जलाले गर्दैछ अब, तेरो एकछिन बन्द गर।
गाइस, हाम्रो नानाले सिकाउनु भयो कि अनि यहाँ कसरी काट्नु हुँदैछ।
नि तल तल मुनि समाउने अनि झ्याप झ्याप काट्न, सराक सराक गर।
ए
हो हो, अँ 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 अँ, सिक्दैछ है।
लङ साला जाठा
गएको के यसरी बोक्दैन त, भएन। ए अलिक चिल्लो राख्न तैँले, हेर्दा त्यहाँ झुस्सै झुस्सा भइरहेछ।
पर्ख ल।
भएन भएन,
घाँस चाहिँ यति भएछ।
तैँले एकचोटिमा सर सर सर, एकचोटिमा स्वाट्ट काट्न।
गाइस, हाम्रो रिस्ता नाना चाहिँ नि एक डोको कसैरै बोक्नु हुने अरे कि, अब यहाँ भारी छ नि त छ, तर त्यसले पुगेन अरे, फेरि काटिदिनु हुँदैछ नानाले।
भिडियोमा पनि अलिकति भए पनि, एक निम्ठो भए पनि बोकेछ भन्नुहोस् न। त्यो छेन्द्रै छेन्द्र भएको त्यो के अरे, त्यो डोकोको आँखै दुलो दुलो देख्ने गरी, स्पेस स्पेसको देख्ने गरी त के गर्नु हौ?
पात्नु नि त्यही भएर गाइस मलाई एउटा चिज मन पर्दैन सिस्टिङ रोहिणीको पारेको।
कस्तो पात्नुहुन्छ, कस्तो डेन्जर पात्नुहुन्छ
भ्यागु त कराएको घाँसभित्र मलाई पादेको भन्दो रहेछ हौ।
होइन त? हामी नि पात्नु त पात्छौँ कि, तर नाना चाहिँ डेन्जरै पात्नुहुन्छ नि त।
भ्यागु त कराएको हौ, तिमीहरूले कस्तो नपत्याएको।
छ्या ओइ
बाङ्गो भयो।
तर यो डोको अलिक बाङ्गो बाङ्गै हुन्छ
नाना, यो पनि निगुरो हो नि?
हो, राम्रो हजुर।
लु
नो, that's not.
ल होइन,
होइन?
योसँग
ल
ल है साथीहरू, मेरो चाहिँ भारी पुग्यो।
त्यो बाङ्गो भइरहेछ अलिकति, त्यो चाकले यस्तो यस्तो उचालेर उयो गर्नु हो, त्यसो हो, अलिकति उता। ल अँ, फोटो खिचिदिन्छु।
भयो। यस्तो गर्नु, दार्जिलिङमा पहिला बतासेमा गएर आमाहरूले लुगा लाएर यस्तो गर्थ्यो,
होइन, आइज त,
रिक्रिएट गरेको।
ल गाइस, फोटोसुटको BTS हेर्न सक्नुहुन्छ।
रिल पनि बनाइदिन्छु ल, खै ल यता
ल छिटो छिटो।
ल।
ल
उफ, को गर्नु अरे, म त म्युजिक भिडियो सुट गरेको जस्तो लाग्दैछ। जा जा जा, तेरो नाम्लो पनि सानो भएछ नि।
अनि कसले बोक्न डोको अनि?
नाम्लो अलिकति बढाइदिउँ कि ठिक छ?
ठिक छ, यस्तो पनि त गर्छ।
अँ ल, हो, ल ल,
हो लु लु लु,
भयो होला फोटो र रिल।
तिमीले भयो भनेपछि भयो।
अँ, यहाँ राख्दै एकचोटि फोटो मेरो लागि थम्बनेल पनि खिचौँ है।
लु ल यस्तो तिमी पक्रिदेऊ न बरु, टाउकोमा हालिदिएको जस्तो।
खिच्नु खिच्नु, ग्ल्यामर हो ग्ल्यामर भन्दै।
फोटो खिचेको त।
यहाँबाट फोटो खिच्दैछ एकजना, ल यहीँबाट राम्रो।
ल यहाँ डोकोमा एक भारी घाँस बोक्दै नै जानु हुँदैछ। यो घाँस काट्नुको चक्करले नि गाइसहरू हाम्रो आलै बिर्स्यो, हाम्रो आलु साने। ल हिँड। ल खतरा एक्सपिरियन्स उहाँलाई भयो अब गाउँघरको एक्सपिरियन्स। यहाँ नि यो चारो चाहिँ पाकिसकेको छ।
यत्रो घाँस काटेर
देख्नुभयो होला नि साथीहरू, भनेको थियो हजुरहरूलाई।
पक्रिनु त,
ओके,
म पनि एकचोटि चलाउँछु ल।
सक्छ चलाउनु?
सक्छु।
गाइस सानीले पनि चलाउँदैछ यहाँ हेर्नु, कस्तो डह्रो छ देख्यो, पुरा बल चाहिन्छ सानी,
पोखिन्छ भनेर पो डर लाग्यो,
पोखिन्छ भनेर डर लागेको।
नत्र त चलाउँछ।
आमै नि। मामा घरमा कस्तो मजा आउँदैछ सानीलाई।
मजा आउँदैछ सानोलाई, सानोले नि काम गर्यो। लु ओ आलु खानुको छुट्टै मजा, मजै छुट्टै छ।
कोर्समा आएर
तर हाम्रो आगो पो मरिगएछ नि त।
बनाउनु सिकाउ ल।
त्यो वाला त मैले ऊबाट बनाएको हो।
कानबा।
केबाट?
कानबा एप भन्नु त्यहाँबाट भइहाल्छ।
त्यहाँबाट बनाएको हो। र त्यस्तो खतरामा बनाउनु सके त।
म पो बनाउँछु त, तर मलाई अल्छी लाग्छ नि, म नर्मल।
तर मलाई फेरि त्यस्तो सिजलिङ रोहिणीको त्यो पुरानो वाला मनपर्छ। थम्बनेल बनाएर।
त्यो एकदम प्रोफेसनल भयो क्या।
यस्तो मन पर्दैन। यो छ नि यो हाम्रो, तर यो ठिकै छ, यो त के हो नि त। तर तिम्रो चाहिँ नि थम्बनेलहरू चाहिँ त्यस्तो मजा आउँछ, फुल डिटेलसँग।
अँ हो। ऊ त्यो हो त्यसरी। अनि त्यही भएर आजकल चाहिँ म एकदम सेलेक्टिभ, लाइक मुकबाङ र मुकबाङ र उयो छ भने चाहिँ के भन्छ, क्युएनए नर्मल छ भने चाहिँ एउटै दुइटा टक्क फोटो हालिदिन्छु, नत्र अरू बेलाको जस्तै हालिदिन्छु।
त्यस्तै।
पहिलाको जस्तो मन परायो क्या धेरैले, र हुन्छ नि, हो त्यस्तो नि, त्यही भएर त्यस्तै गर्नु।
नानाले पाहुना बोलाउनु हुँदैछ।
मुसा लाग्यो, मुसो लाग्यो।
हातमा, हातको त हुँदैन, अनुहार फेसमा चाहिँ।
के हुन्छ अरे?
त्यस्तै सानोमा त्यसो भन्छ कि मुसोहरूलाई पाहुना बोलाउँदैछ भन्छु।
हामी चाहिँ बडाले भनेको।
अँ, सानो केटाकेटी बडाले भने बनाउनु न, त्यो टिकटक बनाउनु लगा न मलाई।
के हो मम्मीको बसाइ त अनि खतरा छ त नि।
उहिले हाम्रो युजल सानोमा खालि यसरी बस्थ्यो त।
खाऊँ न।
तर दुइटै खुट घुँडा पो त यसरी।
चारजना भएर यति आलु खाएर जानुपर्छ।
रिस्ता नानालाई कस्तो मजा आयो आज?
मलाई त अति मजा आइरहेको छ।
अझै बस्ने भए त अनि।
अन्त
म त अझै बस्नु त मन छ नि त।
अझै हामी त एन्जला र म त के के गर्नु छ नि बाँकी, हेर्दै गर्नुहोस् गाइस। त्यही भएर सब्सक्राइब एन्जला राई। किन भन्दाखेरि सबै same हुँदै हुँदैन क्या, यो बिहानै उठेर के के गर्छ गर्छ, म उठ्दिनँ पनि, यसको आफ्नै हुन्छ, मेरो आफ्नै हुन्छ।
Subscribe Angela Rai.
अनि तर के केहरू गर्छु अब तँलाई म सिकाउँछु अझै।
ओके नाना। ल गाइस, यो चाहिँ टिकटकको बिटिएस, रिल्सको, युट्युबको सबैको बिटिएस आज चाहिँ मेरोमा हेर्नु है गाइसहरू। आमामामा।
यता हेरेर दिदीले तिमीले गर्दा उता हेर्नु न।
मैले यता हेर्नु।
तिमीले गर्दा यसले यस्तो
BTS behind the scene.
अलिक एकअर्कालाई हेरेर गर्दै।
अनि वेदर जस्तो भइरहेछ साथीहरू, हुस्सु हेर्नु न।
होइन, अगाडि हेऱ्यो।
सहारा तिमी छौ।
होइन, सहारा तिमी छौ गर्दा नि एकअर्कालाई हेर्नु क्या।
तिमी छौ भनेर राम्रो छ नि त।
ए ल, सहारा।
यस्तै सहारा तिमी छौ गरेर हाँसौँ न एकअर्कालाई।
लु है। सहारा तिमी छौ जीवनको हरेक एउटा।
उता हेर्नु।
सुट अझै सकेकै छैन, सकेकै छैन।
यो दिदीसँग म गीतमा हाल्छु, हुन्छ हौ त्यो।
हिँड्नु नै।
हेर्नु न।
चिसो कपाल नबान्नु न।
अहिले रसनलाई खाजा पकाइदिँदा पो त उयो।
के खाजा भयो? खै त्यो भएन हौ, कपाल अलिक मिलाउनु।
कसो भयो?
अगाडि।
म र एन्जेलाको टर्न छ अब, के हुन्छ कसो हुन्छ जिन्दगीमा। तिमीले त सिकिसकेको छौ, बुझिसकेको छौ, चिनिसकेको
त्यही भएर त म पनि तिमीहरूलाई पनि सिक गर भन्छु क्या। अब एन्जेलाले पनि अहिले राम्रो गर्दैछ, I'm so proud of her. खुसी लाग्छ नि त होइन? अब कति तिमीहरूलाई पुस गरिराख्नु खोज, जति बेला भनेर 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 मात्र त हुँदैन, आफूले पनि बुझ्नु पर्यो।
एक्ज्याक्टली।
अहिले सी is earning, अब मम्मी बाबालाई पैसा माग्नु परेको छैन, सेम गोज विथ you होइन? त्यो भयो। अन्त भाइलाई पनि अलिअलि हेर्दैछ, त्यो कुराहरूमा चाहिँ अब मलाई एकदमै खुसी लाग्यो, अति प्राउड फिल हुन्छ क्या। अनि तिमीहरूले अब मैले पनि स्टार्टिङमा त्यस्तै त्यस्तै गरेर अलिअलि कमाउँदा 10,000 12,000 कमाउँदाको खुसी कस्तो हुन्छ अब थाहा छ त होइन? त्यही अनुसार अब बिस्तारै बिस्तारै बढ्दै जाने।
अहिले हामी लेभलमा छौँ तिनजना।
त्यस्तो हो क्या, त्यही भएर चाहिँ
यस्तो टाइपको लेभलमा तिमी यहाँ छौ, हामी म यहाँ छु।
त्यस I Want you to grow एकदम, I want you guys.
होइन हौ, भनेको लेभल भनेको यहाँ छौ, म यहाँ छु, अन्त यहाँ छु।
त्यही त, I want you guys to grow एकदमै उयोमा, त्यो ह्वात्त पनि होइन कि, तर आफ्नो मेहनत चाहिँ चिन्नु पर्यो।
अबै ह्वात्तै गरेर तल झर्नु मन छैन।
ह्वात्त गएको मलाई नि अहँ।
बिस्तारै।
बिस्तारी होस्।
स्टेप चढ्ने हो नि त।
त्यही भएर राम्रो गर्नु, गिभ अप चाहिँ कहिल्यै नगर्नु। अब कहिले कहिले इरिटेट त लाग्छ, but you can take rest. हाम्रो यो बिहाइन्ड the scene गर्दा गर्दा सिरियस कुरा पनि निस्क्यो। यसले त सबै नै भ्लग गरेछ फेरि सबै।
म त हालिदिन्छु।
हाल, हाल, केही हुँदैन, केही हुँदैन।
ओके, म त हाल्दिन्छु भन्दैछ।
म आज त बिटिएस मात्र छ मेरो त, म त हालिदिन्छु। 6-6 6-6 तोलाको हो।
अँ, यो त नि यति उयो भयो कि यो कहिले किनेको गमबुट? यो त कस्तो पुरानो भइसक्यो त अब, कहिलेदेखिको।
यो त गोल्ड भएछ हौ है।
5-6 वर्ष 5-6 वर्ष बेसी भइसक्यो पो त यो गम्बुट त।
गम्बुटहरू च्यात्तिन्छ मात्रै है।
अँ, तर दामी फिल भइरहेको होला। म त जहिले लाउनुपर्छ, जहिले आएछ नि अब यहाँ आउँदाखेरि।
यहाँ आउँदा तर पहिला पहिलाको भिडियोहरू पनि हामीले हेरिरहेको त तिमीले कति उयो गर्थ्यौ अनि त्यो त जेन्युनवाला काम गरेको देख्छ नि त।
जेन्युनली म अब तैँले चाहिँ अब अहिले फेक गरेको हो, तर त्यो त एज अ फन तर एक्सपिरियन्स गर्नु मन थियो होइन, जेन्युनवालै गर्थ्यो नि हौ।
अँ, त्यो चाल पाउँछै चाल पाउँछ नि त। अँ, यस्तो अब मैले चाहिँ एक्सपिरियन्सको लागि गरेको, तिमीहरू चाहिँ जेन्युनवाला गर्छौ, अन्त त्यही भ्लग गर्छौ नि त डेली लाइफ भ्लगमा।
अँ,
अन्त मैले चाहिँ अब आज लास्ट हो भनेर भ्लग पनि गर्छु, एक्सपिरियन्स पनि गर्छु भनेर चाहिँ गरेको।
नाइस ल, I'm so happy कि you enjoyed a lot.
Thank you so much, I love you guys.
बन्द गरिदिनु।
यहाँ नि बन्द, यहाँ नि बन्द।